यो प्रेम किन घृणामा बदलिन्छ र यो प्रेम र घृणाको चक्र चाहिँ सम्बन्धहरूमा चलिरहेको हामी देख्छौँ। यो चाहिँ किन चलिरहन्छ? के यसबाट मुक्ति सम्भव छैन? अथवा सम्बन्ध भन्ने बित्तिकै प्रेम र हेट चाहिँ भइ नै रहन्छ, लभ र हेट चाहिँ भइ नै रहन्छ, प्रेम र घृणा चाहिँ भइ नै रहन्छ भन्ने हो कि खास के हो भनेर उहाँले मलाई जिज्ञासा राख्नुभयो। मैले मेरो अनुभव उहाँसँग सेयर गरेँ र आज यो अनुभव हजुरहरूसँग पनि मैले सेयर गर्ने प्रयास गरिरहेको छु। मित्रहरू, हामीले देख्छौँ, सुन्छौँ, सुन्दाखेरि बडो नमजा लाग्छ कि मानिसहरूले प्रेम सम्बन्धको कारण आत्महत्या गरिरहेको केस छ। त कतिपय ठाउँमा श्रीमानले श्रीमतीको हत्या गरेको, श्रीमानले श्रीमतीको हत्या गरेको, श्रीमतीले श्रीमानको हत्या गरेको पनि देखिन्छ। एकजना प्रहरीका केही वर्ष अगाडि एकजना प्रहरीका उच्च पदस्थ कर्मचारीले आफ्नो 10 वर्षदेखि साथैमा रहेको श्रीमतीलाई टुक्रा टुक्रा पारेर काट्नुभयो, जसको साथमा 8 वर्षको छोरा पनि छ। यस्तो घटना हामीले नेपालमा कति धेरै सुन्छौँ, संसारभरि यस्तो सुन्छौँ। अब यो जो प्रेम छ, अगाध प्रेम एक्कासी कसरी यति डरलाग्दो घृणामा बदलिन्छ कि मान्छेले एकअर्काको ज्यान लिन तयार हुन्छ, कतिले अर्काको ज्यान लिन्छ, कतिले चाहिँ स्वयंको ज्यान लिन्छ। त यस्तो किन हुन्छ, यसलाई अलिकति बुझ्ने प्रयास गरौँ। म यहाँहरूसँग आध्यात्मिक पृष्ठभूमिमा उभिएर केही कुराहरू सेयर गर्नेछु। सबभन्दा पहिला तपाईँ हामीले जो प्रेम गरिरहेका छौँ, चाहे त्यो श्रीमानले श्रीमतीलाई होस्, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, छोराले बाउलाई, बाउले छोरीलाई, अथवा परिवारमा होस्, जहाँसुकै जहाँ हामीले प्रेम गरिरहेको छौँ नि, जहाँ भन्छौँ नि हामी मैले तँलाई असाध्यै प्रेम गरेको छु, माया गरेको छु, दाइले बहिनीलाई होस्, बहिनीले चाहिँ दाइलाई होस्, अथवा दिदीले भाइलाई होस्, परिवारको सम्बन्ध होस्, श्रीमान श्रीमतीको सम्बन्ध होस्, बोयफ्रेन्ड गर्लफ्रेन्डको सम्बन्ध होस्, साथीको सम्बन्ध होस्, यो जो प्रेमको कुरा हामीले गर्छौँ यो समाजमा, यो प्रेम वास्तवमा प्रेम होइन। यसलाई तपाईँले सशर्त प्रेम भन्न सक्नुहुन्छ, कन्डिसनल लभ भन्न सक्नुहुन्छ। त्यसमा सधैँ कन्डिसन छ, सधैँ कन्डिसन छ र जुन दिन त्यो कन्डिसन पुरा हुँदैन, अब त्यहाँबाट खटपट सुरु हुन्छ। कस्तो कन्डिसन? बाउले छोरालाई किन माया गरिरहेछ? छोरा हुनुको कारण, एउटा कन्डिसन छोरा हुनुको कारण र भविष्यमा यसले मलाई रेखदेख गर्छ भनेर त्यहाँ उसको आशा छ, मलाई सम्मान गर्छ, मलाई हेर्छ, मलाई माया गर्छ, मेरो गाइड गर्छ, मेरो प्रोटेक्ट गर्छ भन्ने छ। अब छोरालाई पनि त्यही छ। त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड बिचको सम्बन्ध पनि त्यही नै हो। यसको शरीर सुन्दर छ, यो मेरो उपभोगमा आउँछ, यो शरीर सुन्दर छ, उसको उपभोगमा आउँछ, उसले मलाई एक्लै हुँदाखेरि साथ दिन्छ। यो जो एक्सपेक्टेसनहरू छ, आशाहरू छ, जो सम्बन्ध, जो आत्महत्याको केस अहिले हामीले मिडियातिर सबैतिर छ्यापछ्याप्ती पढिरहेका छौँ, ती जो गायिका 6-7 वर्षदेखि।